कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे जगद्गुरु। समादरणीय भक्तवृन्द, हजुरहरू सम्पूर्णमा कृष्ण जन्माष्टमी, गोकुल अष्टमीको, गोपा अष्टमीको हजुरहरू सम्पूर्णलाई मंगलमय शुभकामना व्यक्त गर्दै म ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल हजुरहरूको सान्निध्य बहुतै जानकारी भगवान श्रीकृष्ण जन्माष्टमीको केही प्रसङ्गलाई लिएर म हजुरहरूको सान्निध्य उपस्थित भइसकेको छु। आदरणीय दर्शकवृन्द, श्रीकृष्ण जन्माष्टमीका दिन पर्दैछ महासंयोग, माता लक्ष्मीको कृपा हुँदैछ। माता लक्ष्मी र श्रीकृष्ण भगवानको प्रादुर्भाव जन्मदिन जन्माष्टमीका दिन के गर्ने के नगर्ने, के गर्दाखेरि एकदमै शुभ हुनेछ र हामी कुरा गर्नेछौँ मिति र तिथिको बारेमा पनि तपाईहरूलाई जानकारी गराउनेछौँ। आदरणीय भक्तवृन्द, हामी कुरा गर्दैछौँ कृष्ण जन्माष्टमीका दिन बन्दैछ महासंयोग, जो माता लक्ष्मीको पनि कृपा हुँदैछ। भगवान श्री कृष्ण भगवानले कृपा वर्षाउँदै हुनुहुन्छ। जन्म वर्ष अनुसार, जन्म समय अनुसार कृष्ण जन्माष्टमीका दिन बन्दैछ। सैकडौं वर्ष पछाडि यो महासंयोग भगवान कृष्ण र माता लक्ष्मीका कृपाले अपार सफलता प्राप्ति गर्दैछन्। यी भाग्यशाली छवटा राशिले भने एकदमै भाग्यमानी साबित हुँदैछन्। यी छवटा राशिको भाग्य भने मालामाल हुँदैछ। कृष्ण जन्माष्टमीका दिन चम्किँदैछन् यी छवटा राशिहरूलाई माता लक्ष्मीको कृपा हुँदैछ। भाद्र महिनाको कृष्ण पक्ष अष्टमी तिथि रोहिणी नक्षत्र बुधबार राति ठिक 12 बजे भगवान श्रीहरिले श्रीकृष्ण भगवानको रूपमा मथुराको कारागारमा वासुदेव, देवकी और वासुदेवका गर्भबाट भगवान श्रीकृष्णको प्रादुर्भाव भएको थियो। द्वापर युगको भाद्र महिनाको कृष्ण पक्ष अष्टमी तिथि रोहिणी नक्षत्र बुधबारका दिन भने आदरणीय दर्शकवृन्द, भगवान कृष्णले यो धरामा अनेकौं लीला गरेर भक्तहरूलाई कल्याण गर्नुभएको थियो। आदरणीय दर्शकवृन्द, यसपालि 2081 साल भाद्र महिनाको कृष्ण पक्षको अष्टमी तिथि रोहिणी नक्षत्रको पनि संयोग बन्दैछ। आदरणीय मित्रहरू, बेलुका 4 बजेर 7 मिनट पछाडि रोहिणी नक्षत्र लाग्नेछन् र अघिल्लो दिन भोलिपल्ट 3 बजेर 50 मिनटसम्म रोहिणी नक्षत्र रहनेछन्। त्यसै कारणले त तिथि पनि जोड्दैछ, नक्षत्र पनि जोड्दैछ, हुँदैछ माता लक्ष्मीको कृपा। जुन भाद्र महिनाको 10 गते सोमबार जति पनि भक्तजनहरू भगवान कृष्णको अष्टमीको व्रत लिनुहुनेछ, अपुत्रलाई पुत्र प्राप्ति हुनेछ, निसन्तानलाई सन्तान प्राप्ति हुनेछ, निर्धनलाई धन प्राप्ति हुनेछ, भगवान कृष्णको कृपा हुनेछ। आदरणीय सज्जनवृन्द, तपाईहरूलाई भगवान श्री कृष्णले अपार कृपा गर्दै हुनुहुन्छ। जसले जन्माष्टमीको पूजा गर्दछ या व्रत राख्दछ या जन्माष्टमीका दिन भगवान लड्डु गोपाल भगवानको पूजा गर्ने विपुल महिमा रहेको छ। यस दिन लड्डु गोपाल भगवानको बाल स्वरूपा लड्डु गोपाललाई पूजा अर्चना गरेर अभिषेक आदि कर्म आदि गरेर ठिक 12 बजे उत्सव मनाइनेछ। भगवान कृष्णको जन्मदिनको उत्सव जसलाई हामी जन्माष्टमी पनि भन्नेछौँ। र यस दिन जसले जुन जुन घरमा भगवान लड्डु गोपालको पूजा हुने गर्छ, भगवान कृष्णको पूजा हुने गर्छ, प्रातः स्मरणी स्नान ध्यान कर्म आदि गरिसकेपछि भगवानका आफ्नो नैमित्तिक कार्यहरू गरेर भगवानको आराधना, भगवानलाई भोग प्रसाद लगाएर राति 12 बजे भगवान कृष्णको जन्माष्टमी जन्मदिनको उत्सव मनाउने। अपितु हामी सबै आफ्ना आफ्ना जन्म उत्सव त मनाउँछौँ, यसो दिन बिरलै जुर्ने गर्छ जसले भगवानको जन्मोत्सव मनाउँछ, भगवानका उत्सवहरू मनाउँछ, त्यसको जीवनमा खुसी नै खुसी प्राप्ति हुनेछ, सम्पूर्ण प्रकारका दुःखहरू नाश भएर जानेछन् भन्ने शास्त्रगत महिमा रहेका छन्। हाम्रा वेद शास्त्रहरूले बताएको छ, जसले भगवानको उत्सव मनाउँछ, जसले भगवानको न्यास ध्यान गर्छ, जसले भगवानका नामहरूको स्मरण गर्छ, त्यसका जीवनमा कुनै प्रकारका पनि दुःख हुने छैनन्। आदरणीय दर्शकबिन, हामी जन्माष्टमी 2081 सालको भाद्र महिनाको कृष्ण पक्ष अष्टमी तिथिका दिन के गर्ने त भन्ने कुराहरूको हामी तपाईलाई चर्चा परिचर्चा पनि गरिरहेका छौँ। साथसाथै हामी तपाईलाई 12वटा राशि मध्ये 6वटा भाग्यशाली राशि जो जन्माष्टमीका दिन भाग्य चम्किँदैछ, बन्दैछन् मालामाल, भाग्य र किस्मतले भगवान श्रीकृष्णको अपार कृपा हुँदैछ, माता लक्ष्मीको पनि अपार कृपा हुँदैछ। आदरणीय दर्शकबिन, यी राशिहरूलाई सोचे अनुरूपको धनको वर्षा हुनेछ, विदेश यात्राका योग बन्दैछन्, आर्थिक समुन्नति हुँदैछ, विशेष गरी लाभै लाभ प्राप्ति गर्नेछन्। एकाएक यी राशिहरूको जीवनमा चमत्कार हुनेछ। ती भाग्यशाली राशिहरूको बारेमा चर्चा परिचर्चा हामी गर्नेछौँ। पहिलो राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिको आर्थिक स्थिति भगवान श्रीकृष्णको कृपा प्राप्ति गर्ने पहिलो राशि भने कुम्भ राशि रहेको छ। कुम्भ राशिका कुम्भ राशिको भने भाग्य चम्किँदैछ, किस्मतका ढोकाहरू खोल्दैछन्, सूर्य झैं चम्किँदैछ, भगवान कृष्णको प्राप्ति गर्दैछन्। कुम्भ राशिका सम्पूर्ण जातक जातिकाहरूको आर्थिक स्थिति मजबुत हुनेछ, सामाजिक क्षेत्रबाट सुधार हुनेछ, न्यायिक परिषद न्यायिक क्षेत्रबाट समस्याको समाधान हुनेछ भने विदेश यात्रा हुनेछ, शिक्षामा उन्नति प्रगति हुनेछ, धनलक्ष्मीको वर्षा हुनेछ, नसोचेका कामहरू बन्नेछन्, जग्गा जमिन घर आदि नयाँ मकान आदि जमिन आदि किनमेल गर्दै हुनुहुन्छ भने पनि तपाई कुम्भ राशिका लागि एकदमै मालामाल बन्दैछ। त्यस्तै दोस्रो राशि रहेको छ कन्या राशि। कन्या राशिका लागि वाहन, भूमि, प्रपर्टी आदिको योग बन्दैछ, घरको नयाँ घर बनाउने योग पनि बन्दैछ। कन्या राशिका लागि स्वास्थ्यमा सुधार हुँदैछ, दाम्पत्य जीवनबाट सुख प्राप्ति हुँदैछ। त्यस्तै हुँदैछ धन लक्ष्मीको कृपा, आर्थिक उन्नति वृद्धि हुनेछ, लक्ष्मीको कृपा हुनेछ, व्यापार व्यवसायबाट उत्तर उत्तर प्रगति हुनेछ भने सोचेका काम पनि बन्नेछन् कन्या राशिका। त्यस्तै अर्को भाग्यमानी राशि तुला राशि, नयाँ नवीनतम कार्य योजनाहरू बन्नेछन्, नयाँ कामका थालिनी हुनेछन्, शुभारम्भ हुनेछन्, अटेका कामहरू पुण्य प्राप्ति हुनेछ, पुण्य प्राप्ति गर्दै हुनुहुन्छ, धर्मलाई पनि प्राप्ति गर्ने हुनुहुन्छ, तपाईका नसोचेका काम बन्नेछन् र स्वास्थ्यमा पनि विशेष सुधार हुँदैछ तुला राशिलाई भने। त्यस्तै अर्को राशि रहेको छ सिंह राशि, रोजगारीमा पदोन्नति हुँदैछ, बढुवा आदि हुँदैछ, विदेशका यात्राका योग बन्दैछन्, विद्याको पढाइमा सफलता प्राप्ति गर्दै हुनुहुन्छ। सिंह राशि जागिर जहाँ गर्दै हुनुहुन्छ तपाईको वृद्धि हुनेछ र लक्ष्मीको पनि कृपा हुनेछ तपाई सिंह राशिलाई भने। त्यस्तै अर्को राशि रहेको छ मेष राशि। मेष राशिका सम्पूर्ण जातक जातिकाहरूका लागि भाग्यमानी साबित हुनुहुँदैछ, भगवान कृष्णको अपार कृपा प्राप्ति हुँदैछ र सोचेका काम बन्नेछन्, मित्रहरूबाट सहयोग हुनेछ, आफन्तबाट पनि तपाईले सहयोग प्राप्ति गर्दै हुनुहुन्छ। भाद्र महिनाको 10 गते जन्माष्टमीका दिन यी छवटा राशिको भाग्य परिवर्तन हुँदैछ र कुन कुन भाग्यशाली राशिहरू रहेका छन् ती राशिको बारेमा पनि अवश्य चर्चा परिचर्चा गरिरहँदा मेष राशिको भाग्य उन्नति र आर्थिक उन्नति समुन्नति हुनेछ। भगवान कृष्णको कृपा हुँदैछ, लक्ष्मीको अपार कृपा हुँदैछ, वर्षिँदैछ धन। अवश्य नै तपाईँ मेष राशिका लागि खुशखबरी रहेको छ भने अन्तिम भाग्यमानी राशि रहेको छ। चर्चा परिचर्चा गर्नुभन्दा अगाडि तपाईँले भिडियोलाई सेयर गर्नुभएको छैन सेयर गर्नु, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोस्। हामीले भनेका सल्लाह सुझावहरू के कस्ता लाग्छन् कमेन्ट बक्समा गएर अवश्य कमेन्ट गर्नुहोला। अन्तिम राशि रहेको छ वृष राशि। वृष राशिलाई लक्ष्मीको कृपा हुँदैछ, धनलक्ष्मीको वर्षा हुँदैछ। सेयर बजारबाट लाभ प्राप्ति गर्दै हुनुहुन्छ भने आर्थिक उन्नति, लक्ष्मीको प्राप्ति, व्यापार व्यवसायबाट लाभ, उद्योग कल कारखानाबाट लाभ, पार्टनरसिपबाट पनि तपाईँ वृष राशिका जातकहरूको उन्नति प्रगति हुँदैछ। आदरणीय दर्शकवृन्द, भाद्र महिनाको 10 गते जन्माष्टमी 26 अगस्त 2024 का दिन चम्किँदैछ यी छवटा राशिको भाग्य उन्नति प्रगति आर्थिक वृद्धि हुँदैछ। यी छवटा राशिले लाभै लाभ प्राप्ति गर्दैछन्। यिनीहरूको जीवनमा एक किसिम एकाएक भाग्यले परिवर्तन गर्दैछ। भगवान कृष्णको आराधना, भगवान कृष्णको उत्सव आदि कर्म गर्नाले, व्रत राख्नाले छवटा राशिले भगवान कृष्णको आराधना गर्नुहोस्, लक्ष्मीको आराधना गर्नुहोस्। विशेष गरी मिश्री, मेवा, मिष्टान्न आदिको भोग लगाएर, फलफुल नैवेद्यको भगवान कृष्णलाई भोग लगाएर तपाईले व्रत राखेर आफ्नो भाग्यलाई चम्काउन सक्नुहुनेछ। यी छवटा राशि, पहिलो राशि कुम्भ, दोस्रो राशि कन्या, तेस्रो तुला, चौथो सिंह, पाँचौं नम्बरमा मेष राशि रहेको छ भने छठे नम्बरमा वृष राशि रहेको छ। आदरणीय दर्शकवृन्द, जन्माष्टमीको हजुर सम्पूर्णलाई मंगलमय शुभकामनाका साथसाथ तपाईहरुको भगवान कृष्णको अपार कृपा प्राप्ति होस्। जन्माष्टमी विशेष गरी कृष्ण जन्माष्टमी सोमबार रोहिणी नक्षत्रमा राति ठिक 12 बजे भगवानको प्रादुर्भाव, भगवानको प्राकट्य उत्सव, भगवानको जन्मोत्सव मनाउनु र हजुरहरू सम्पूर्ण देश विदेश प्रदेशमा बस्नुहुने आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई ज्योतिष एवं वास्तु परामर्श एस्ट्रोगुरु आचार्य रमेश कुमार भेटवालको तर्फबाट जन्माष्टमीको मंगलमय शुभकामना व्यक्त गर्दै म हजुरहरूसँग बिदा माग्न चाहन्छु। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु, सब्सक्राइब गर्नु र कमेन्ट गर्नुहोला। राधे राधे, जय श्री राधे, जय श्री कृष्ण।